नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। सुदर्शन पन्थी र वीरेन्द्र सिंह जोहारी नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी का दुई यस्ता अधिकृत हुन् जसले यति बेला नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा प्रशंसा बटुलिरहेका छन्। फागुन पहिलो साता थाइल्याण्डको ब्याङ्ककमा विशेष कार्यक्रम आयोजना भएको थियो, जसमा यी दुई अधिकृत सहित नेपालका अन्य 8 होनहार राष्ट्रसेवकहरू सम्मानित भए। आफ्नो जिम्मेवारीप्रतिको इमान्दारिता अनि पेसा, संगठन र राष्ट्रप्रतिको निष्ठाकै कारण यी कर्मवीरहरूले आफ्नो नाम विश्वमाझ त पुर्याए नै सीआईबी नेपाल प्रहरी मात्र होइन सिंगो देशकै प्रतिष्ठा उच्च बनाएका छन्। प्रहरी निरीक्षक सुदर्शन पन्थी र प्रहरी नायब निरीक्षक वीरेन्द्र सिंह जोहारीले राष्ट्रसंघीय वातावरण कार्यक्रम UNEP का एसिया इन्भाइरोमेन्टल इन्फोर्समेन्ट अवार्ड प्राप्त गरेर नेपालको प्रहरी अनुसन्धान अब्बल रहेको साबित गरिदिएका छन् र त्यसको कारण थियो कुख्यात वन्यजन्तु तस्कर कुन्जोक छिरिङ तामाङको गिरफ्तारी। कुख्यात वन्यजन्तु तस्कर कुन्जोक छिरिङ तामाङ वर्षौंदेखि मोस्ट वान्टेडको सूचीमा थिए। तामाङलाई पक्राउ गर्न वर्षौं लामो अनुसन्धान पनि जारी थियो। तिनै कुख्यात वन्यजन्तु तस्करलाई पक्राउ गरेकोमा प्रहरी अधिकृतहरू सुदर्शन पन्थी र वीरेन्द्र सिंह जोहारीलाई उक्त अवार्डबाट UNEP सम्मानित गरेको हो। 2062 सालमा रसुवामा बाघ र चितुवा तथा अन्य संरक्षित वन्यजन्तुका छाला र हड्डीसहित 5 जना पक्राउ परे। तर घटनाका मुख्य नायक कुन्जोक छिरिङ भाग्न सफल भएका थिए। तर गत असारमा सीआईबीले कुन्जोकलाई काठमाडौँबाट पक्राउ गरेको थियो। सीआईबीले पक्राउ गरेपछि तामाङ अहिले कारागार कार्यालय रसुवामा थुनामा छन्। जिल्ला अदालतले थुनामा पठाउने गरी गरेको आदेशलाई उच्च अदालत पाटनमा चुनौती दिएर र सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन मार्फत थुनामुक्त हुन तामाङले गरेको प्रयास भने असफल भएको छ। कुख्यात वन्यजन्तु तस्करलाई पक्राउ गरेर अवार्ड पाउनु आफैमा उपलब्धि हो र यससँगै सीआईबीको वाइल्ड लाइफ पिलरले वन्यजन्तु अपराध नियन्त्रणमा खेलेको भूमिकालाई अन्तर्राष्ट्रिय स्तरमा पहिचान गरिनु झन महत्त्वपूर्ण कुरा हो। UNEP आफ्नो क्षेत्रमा वातावरणीय अपराधसँग जुझ्न उत्कृष्ट काम गर्ने सरकारी कर्मचारी तथा संस्थाहरूलाई यो अवार्ड प्रदान गर्छ। खास गरी वन्यजन्तु अपराध र त्यसको अन्तर्राष्ट्रिय सञ्जाल तोड्न काम गरेको भन्दै UNEP Bharat, Malaysia, Indonesia, फिलिपिन्सलाई पनि यो अवार्ड प्रदान गरेको छ। यो अवार्डका लागि नेपाल प्रहरी वा कुनै नेपालका निकायले सिफारिस गरेका थिएनन्। UNEP कार्यक्रमले बनाएको स्वतन्त्र प्यानलको छनौटमा पुरस्कार दिइएको हो। यसले के देखाउँछ भने हाम्रो कामलाई अन्तर्राष्ट्रिय समुदायले नियाल्ने मात्र होइन, मूल्याङ्कन र उचित सम्मान पनि गर्ने रहेछ। यी अधिकृतहरूको लगनशीलता र उपलब्धिले हरेक क्षेत्रमा रहेका कर्मशीलहरूलाई अवश्य नै थप ऊर्जा मिलेको छ। अर्घाखाँची घर भएका प्रहरी निरीक्षक सुदर्शन पन्थीले प्रहरी सेवामा प्रवेश गरेको 5 वर्ष भयो। यो अवधि सिनियरको माताहातमा बसेर काम सिक्ने समय हो। तर यही अवधिमा पन्थीले यस्तो काम गरे जसको प्रशंसा अन्तर्राष्ट्रिय समुदायले गरिरह्यो। यो छोटो अवधिमै उनले नेपाली अनुसन्धान विश्व स्तरको रहेको प्रमाणित गरिदिए। कुन्जोक पक्राउको मिसनलाई सफल बनाउने अर्को नाम हो सही वीरेन्द्र सिंह जोहारी। ब्यास गाउँपालिका 2 दार्चुलामा जन्मिएका उनी सानैदेखि वन्यजन्तु र वनस्पतिको चोरी सिकारीबारे सुन्दै आएका थिए। तर जोहारीले वन्यजन्तु चोरी सिकारी सम्बन्धी कसुरको अपराध अनुसन्धान गर्ने अवसर जागिर सुरु गरेको 11 वर्षपछि मात्रै पाए। जतिबेला उनले सीआईबीको अनुसन्धान अधिकृतमा परीक्षा दिए र पास भएर काम गर्न थाले। उनले वन्यजन्तु संरक्षण अपराध हेर्ने पिल्लर नम्बर 4 मा जिम्मेवारी पाए। त्यसयता जोहारीको कामले नै उनलाई चिनाउँदै आएको छ। जोहारीले यसअघि पनि अब्राहम कन्जर्भेसन अवार्ड 2015 पाएका थिए भने सीआईबीको पिलर 4ले क्लार्क भबिन अवार्ड 2017 र एसिया इन्भाइरोमेन्टल इन्फोर्समेन्ट अवार्ड 2018 पाएको थियो। विगतदेखि नै कुन्जोक र उनको समूहले नेपालबाट वन्यजन्तु तस्करी गर्दै आएको थियो। तर जब भारतको चर्चित बारबरिया पोचिङ नेटवर्कसँग कुन्जोकको सम्पर्क देखियो, इन्टरपोलले उनीमाथि चासो दिन थाल्यो। नेपाल भारत सीमा क्षेत्रमा बाघ मर्ने र त्यसलाई तिब्बत लैजाने घटना बढेपछि सन् 2016मा इन्टरपोलले बर्दिया राष्ट्रिय निकुञ्जमा नेपाल र भारतका सुरक्षा निकाय सहितको बैठक राख्यो। त्यसमा दुवै देशका सुरक्षा अधिकारीसँग भएका सूचनाहरू साटासाट भयो, जसले अनुसन्धानलाई सहयोग गर्यो। प्रहरीले कुन्जोकबारे अनुसन्धान गरिरहेका बेला 2072 सालमा 4 किलो सालकको खपटासहित कोनछेरिङ तामाङ कुन्जोक लामा नामक व्यक्ति बाँकेबाट समातिए। अनुसन्धान अधिकृतले उनी नै अन्तर्राष्ट्रिय खोजीको तस्कर कुन्जोक हुन सक्ने आशंका गर्यो, तर सोधपुछ र अनुसन्धानबाट उनी अर्कै व्यक्ति भएको खुल्यो।
त्यसयता दर्जनौं व्यक्तिमाथि अनुसन्धान भए। पिल्लरमा प्रहरी नायब उपरीक्षक डीएसपी फेरिँदै पछि कुन्जोकको खोजी मुख्य मिसन बनिरहेको थियो। अनुसन्धान जारी रहेकै बेला सही जोहारीको नजर 2062 सालको पुरानै मिसिलतिर पुग्यो। त्यसमा दुईजना आरोपीको बयान कुन्जोकबारे उल्लेख गरिएको थियो। त्यसमा कुन्जोकको हुलियाबारे मात्र बताइएको थिएन, उनको मोबाइल नम्बर पनि उल्लेख गरिएको थियो। अवैध सामान बरामद भएको समयमा त्यस नम्बरको कल डिटेल हेर्न सकिए सम्पर्कबारे खुल्ने र थप अनुसन्धान सहज हुने अनुमान जोहारीले गरे। त्यसका लागि नेपाल टेलिकमसँग समन्वय भइरहेका बेला नयाँ तथ्य फेला पर्यो, जसले अनुसन्धानलाई नयाँ मोडमा लग्यो। इन्सपेक्टर पन्थीका अनुसार त्यस बेलाको मिसिलमा भेटिएको नम्बर पहिले सोधपुछ गरेर छाडिएका कुन्जोक छिरिङ तामाङले टिपाएका रहेछन्। अनुसन्धान साँगुरो बनिरहेका बेला यो मोबाइल नम्बर पछिल्लो समय समेत सक्रिय रहेको खुल्यो। 2057 सालमा किनिएको सिम कार्ड 2062 सालमा रसुवामा सामान बरामद हुँदा सक्रिय देखियो। त्यसयता बीचमा बन्द रहेको इन्सपेक्टर पन्थी बताउँछन्। केही वर्षदेखि मात्रै त्यो नम्बर खुलेको भेटिएकाले पनि पहिले बयान लिएर छाडिएको व्यक्ति नै कुन्जोक हुन सक्ने आशंकालाई बल पुग्यो। लामो समयपछि टेलिकमले अर्कै व्यक्तिलाई त्यो नम्बर दिएको पनि हुन सक्ने सम्भावना थियो, तर पहिले सोधपुछमा ल्याइएकै व्यक्तिसँग त्यो नम्बर हुनु संयोग मात्र हुने कुरा थिएन। वस्तुस्थितिले उनीमाथि फेरि अनुसन्धान गर्ने बाटो त खुल्यो, तर छानबिनमा कानुनी अडचन थियो। कानुन त राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार वन्यजन्तु सम्बन्धी कसुरमा प्रहरीले अभियुक्त पक्राउ गरेको 24 घण्टाभित्र थप कारवाही प्रक्रियाका लागि राष्ट्रिय निकुञ्ज वा जिल्ला वन कार्यालयमा लैजानुपर्छ। राम्रो अनुसन्धान नगरी पक्राउ गर्दा बुझाउने बित्तिकै प्रमाण अभावमा छुट्ने सम्भावना थियो। त्यसैले कुन्जोक विरुद्ध थप प्रमाण जुटाउनतर्फ पन्थीले ध्यान केन्द्रित गरे। प्रहरीले उनको पछिल्लो कल डिटेल रेकर्ड CDR निकालेर सम्पर्क भएका व्यक्तिहरूबारे अनुसन्धान गर्यो। उसले सिम निकाल्दाको विस्तृत विवरण लियो। त्यति मात्र नभई बैंकिङ कारोबारको विवरण समेत हेरेपछि प्रहरी उनै कुन्जुक हुन सक्नेमा निचोडमा पुग्यो। कुन्जुकको बौद्धमा बस्ने ठाउँ पत्ता लाग्यो। त्यही रङ्गेहात समात्ने योजना प्रहरीले गर्यो। रेकी गरेर समात्न जाने दिन फोन गर्दा पहिले सोधपुछ गरिएकै व्यक्तिको गोजीमा मोबाइल बज्यो। त्यसपछि घेरेर सोधी खोजी गर्दा आफू किन्जुक तामाङ नै रहेको उनले बताए। आफू नै कुख्यात वन्यजन्तु तस्कर भएको पनि स्वीकार गरे, तर उनले गैर कानूनी रूपमा पक्राउ गरिएको भन्दै अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दिए। प्रहरीले उपलब्ध गराएको प्रमाणको आधारमा अदालतले रिट निवेदन खारेज हुने ठहर गर्यो। यससँगै नेपाल, चीन, भारत सहितका मुलुकमा वन्यजन्तु तस्करीको ऱ्याकेट चलाउँदै आएका कुन्जोकको हिरासत यात्रा सुरु भएको हो। कुन्जोक पक्राउ परेसँगै नेपालबाट हुने वन्यजन्तुको चोरी, शिकारीको ठूलो सञ्जाल तितरबितर भएको प्रहरी अधिकृतहरू बताउँछन्। यद्यपि अन्य गिरोहहरूको खोजी कार्य पनि प्रहरीले जारी राखेको जनाएको छ। कुन्जोक पक्राउ मिसनमा जसरी सीआईबीका अधिकृत द्वय पन्थी र जोहारीले आफ्नो क्षमता देखाए, पक्कै पनि गैर कानूनी र आपराधिक काम गर्ने व्यक्ति वा समूहहरूको मनोबल गिरेको छ र सँगै सिंगो प्रहरी संगठन नेपाल र नेपालीको छाती गर्वले चौडा भएको छ। यसले एकपटक फेरि नेपाल प्रहरी र सीआईबी दक्षिण एसियाकै अब्बल संगठन रहेको प्रमाणित गरिदिएको छ। यसका लागि प्रहरी निरीक्षक सुदर्शन पन्थी र प्रहरी नायब निरीक्षक वीरेन्द्रसिंह जोहारीलाई हार्दिक आभार तथा शुभकामना। तपाईका पनि शुभेच्छा वा सुझाव भए अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।